नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ चर्चित इन्टरटेनमेन्ट टिभी र यो चर्चित इन्टरटेनमेन्ट टिभीको आजको नौलो बसाइमा यतिखेर हामीले यस्तो प्रतिभा भएको व्यक्तिलाई ल्याएका छौँ। यो भिडियो चाहिँ यहाँहरूले नकाटिकन अन्तिमसम्म नै हेर्नुपर्ने हुन्छ। उहाँ चाहिँ हुनुहुन्छ अनिल बराल। उहाँले एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ। म अरू केही पनि नभनिकन उहाँलाई कार्यक्रममा फटाफट स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ अनिलजी?
अहिलेसम्म चाहिँ बाँचेकै छ, ठिकै छ भन्नु पर्ला।
बाँचेको छ, ठिकै छ है।
हजुर।
कमेडी गर्नुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ। कतिजनाको जति क्यारिकेचर गर्नुहुन्छ अहिले?
लगभग मैले गनिया चाहिँ छैन। भन्नुपर्दा खासमा अन्दाज गरौँ न, 100 भन्दा चाहिँ पर्छ जस्तो लाग्छ।
100 भन्दा माथिको गर्नुहुन्छ?
हजुर।
अहिले त के छ भने अहिले क्यारिकेचरको माहौलमा पनि यति गर्ने, 100 जना गर्ने, 100 क्रस 200 त्यो भइरहेछ होइन?
हजुर।
त्यो भइरहेको हुँदाखेरि तपाईँलाई आज हामीले चर्चित इन्टरटेनमेन्टको मार्फतबाट बोलाएर यहाँको प्रतिभालाई प्रस्फुटन गराउन खोजिरहेछौँ। यतिखेर दर्शकले यहाँको क्यारिकेचर सुन्न हेर्न चाहिराख्नु भएको छ। सुरुमा कसको क्यारिकेचर गर्नुहुन्छ?
मैले सुरुमा थालेको भनेको खड्काजीकोबाट हो, उहीँबाट सुरु गर्न चाहन्छु।
ओके, ल खड्काजी।
हजुर, उहाँ बोल्दा कसरी बोल्नुहुन्छ?
रन भने रन नगरी टलक्कै सकिने। अब यो मरसको के काम?
धन्यवाद।
ओके, एकदमै रमाइलो क्यारिकेचर खड्काजीको हामीलाई सुनाउनु भयो होइन? यो क्यारिकेचर गर्न कतिको गाह्रो हुन्छ?
हजुर, यो गाह्रै नै हुन्छ। अब यसलाई पनि प्र्याक्टिस निरन्तरता दिइराख्नुपर्छ। अब यो 2-4 दिन छोड्यो भने चाहिँ फेरि अब अर्कोतिर अर्को गला बस्न थाल्छ, स्वर मिल्दैन, त्यही भएर कन्टिन्यू दिइराख्नुपर्छ।
भनेपछि गायिका गायिकाहरूलाई त्यो सङ्गीत सिके जस्तो यो क्यारिकेचर गर्नको लागि क्यारिकेचर गर्नेहरूलाई पनि त्यो निरन्तरता प्र्याक्टिस चाहिँ चाहिरहन्छ।
हजुर, यसलाई प्र्याक्टिसको धेरै नै जरुरत छ।
अनि यो प्र्याक्टिस गर्ने समय चाहिँ कतिखेर निकाल्नुहुन्छ तपाईँ?
अब म अहिले भनेको कलेज जान्छु, बिहानको कलेज लाग्छ, त्यसपछि दिउँसो भनेको अब छुट्टी हुन्छ, पुरै खाली हुन्छ, त्यो समयमा चाहिँ अलिकति यसलाई प्राथमिकता दिने गर्छु।
प्राथमिकता चाहिँ दिइराख्नु भएको छ, निरन्तर पछि गएर क्यारिकेचरबाटै अगाडि बढ्छु भन्ने सोचिराख्नु भएको छ। ठिक छ, अर्को एउटा सुनौँ न।
अब म जान चाहन्छु मुस्कान पासातर्फ। मुस्कान पासा र फर्सीलालको एकचोटि गर्न चाहन्छु।
ल, दुईजनाकै सन्दर्भमा।
हजुर।
म त कति हाँस्ने भने फटौरी, म त हाँसेरै मर्ने भयो।
बाले फेरि कस्तो कुरा गर्छ ल, फटौरी छैन यहाँनिर, बालाई खालि फटौरीकै धुन्छ ल।
यो नाति पर्कीले पनि हँसाएरै मर्ने भयो भने, म त खालि त्यो फटौरीको मात्रै याद आउँछ भने, म त कति हाँस्ने। ए फर्सीलाल, त्यो मलाई फटौरी मिलाइदिन भने।
यो बालाई त फटौरीकै धुन्छ, मलाई त्यो निर्मली मिलाइदिन पहिले बाटोलाई, अनि म फटौरी त मिलाइदिइहाल्छु नि।
यो नाति पर्कीले पनि मलाई हँसाएरै मार्ने भयो भने, कति हाँस्ने।
धन्यवाद।
ओके, एकदमै राम्रो क्यारिकेचर गर्नुहुँदो रहेछ। यो कति जस्तो भयो यो क्यारिकेचर सिक्न थाल्नुभएको?
हजुर, यो सिक्न थालेको त म 4मा पढ्दाखेरि हो, अहिले भनेपछि 11मा छु, त्यस्तै 6-7 वर्ष जति भयो।
6-7 वर्ष। यो 6-7 वर्षसम्म तपाईँले पाउनु भएको उपलब्धिहरू चाहिँ के के छ?
हजुर, जस्तै स्टेज प्रोग्रामहरूमा जान्छु, त्यसपछि सिरियलहरू पनि गर्दैछु भने जनचेतनामूलक भिडियोहरू पनि गर्दैछु, त्यस्तै छ उपलब्धि भनौँ न।
भनेपछि मिडियामा चाहिँ छाइराख्नु भएको छ, हराउनु भएको छैन।
हजुर।
है, अनि यो क्यारिकेचर गरिरहँदा चाहिँ तपाईँलाई सोच आएन म पनि काठमाडौँ गएर गर्छु, अलिकति ठुलो ठाउँमा गएर गर्छु, सबैमा चिनिन्छु भन्ने सोच आयो कि आएन?
हजुर, त्यस्तो सोच त छ, तर पहिले अगाडि आफ्नो पढाइलाई सकेर त्यसपछि चाहिँ यो क्षेत्रमा अलिक धेरै रुचि राख्ने सोच छ। अहिले पनि रुचि त निकै नै छ कलाकार बन्ने, त्यही पनि अब आफ्नो यता पढाइलाई निरन्तरता दिँदै कलाकारिता क्षेत्रमा पनि छिर्ने अलिक धेरै सोच बोकेको छु।
ओके, अनि घर परिवारले के भन्नुहुन्छ क्यारिकेचर गरिरहँदा? कस्तो हौसला दिनुहुन्छ कि सपोर्ट गर्नुहुन्छ कि क्यारिकेचर नगर भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, घरबाट त मलाई निकै नै सपोर्ट छ, सपोर्ट दिनुभएको छ। म के गर्छु भन्यो भने नाइ भन्नुहुन्न, ल गर्न त ठिकै राम्रै गर्दैछस् भन्नुहुन्छ। धेरै सपोर्ट पाएको छु मैले परिवारबाट।
ओके, भनेपछि सबै तर्फबाट सपोर्ट छ यहाँलाई यो कलाकारिता फिल्डमा आउनुको लागि।
हजुर।
ठिक छ, फेरि अर्को कुनै सुनौँ न।
अब हामी जाउँ खडानन्द गुरुतर्फ।
खडानन्द गुरु।
उहाँ बोल्दा कसरी बोल्नुहुन्छ?
हरि ओम तहत नारायण काहे काहे ल। यो खडानन्द गुरुले भनेपछि चाहिँ ट्याक्की ट्याक मिल्छ ल तपाईँहरूको चाहिँ। अब खडानन्द गुरु आफू पऱ्यो, तर आफ्नो भविष्य चाहिँ म आफै हेर्न सक्दिनँ ल। अरूको चाहिँ म ठ्याक्की ठ्याक गर्छु ल, तर आफ्नो चाहिँ फेरि म भविष्य हेर्न सक्दिनँ ल। धन्यवाद।
ओके, एकदमै राम्रो क्यारिकेचर छ। अहिले क्यारिकेचरको माहौलमा के छ भने कम्पिटिसन पनि चलिरहेछ होइन, को भन्दा को कम।
मै खतरा तै खतरा, यसमा चाहिँ अलिकति युनिकपन हुन्छ नि।
हजुर।
तपाईँले अनिल बरालले चाहिँ गर्न सक्ने युनिक युनिक अरूले गर्न नसक्ने क्यारिकेचरहरू को कुन छ?
हजुर, अहिले अब काकुको प्रायः कसैले गर्न सक्नु भएको छैन, काकुको गर्छु र हैट बुद्धि तामाङको पनि भर्खरै सिक्दैछु, उहाँहरूको गर्न चाहन्छु।
ओके, ल उहाँहरूको सुनौँ न एकचोटि।
तँलाई मैले कतिचोटि भनिसकेँ, मेरो यता भान्जीलाई नजिस्का भनेको हो कि तँलाई? तँलाई जतिपल्ट भन्दा पनि लाग्दैन तँलाई? मेरो भान्जीको सिक्री चोरेर उल्टे चोरिन भन्छस्?
ओके, एकदमै राम्रो छ यो होइन?
हजुर, यो भर्खरै पनि सिकेको हो मैले।
भर्खरै सिक्नुभएको?
हजुर।
ठिक छ, यो एकदमै राम्रो छ। अब बुद्धि तामाङको अलिकति हामी त्यो भर्जन सुनौँ।
उहाँको पनि भर्खरै सिकेको छु मैले।
हैट, गम्मै जुठालो। अब त हुँदाहुँदै सरकारले पनि सिङ्गल बस्नेलाई पनि अब कर लगाउन थालेछ हौ। अब लभ नगर्ने सोच थियो, सरकारले कर लगाएपछि त अब पुरै करकै डरले भए पनि डबल हुनुपर्छ जस्तो छ, मिङ्गल हुनुपर्छ जस्तो छ। हैट।
ओके, यो पनि ठिकै रहेछ, राम्रै छ होइन?
धन्यवाद। हजुर।
अनि अब कुरा गरौँ होइन, सिङ्गल र डबलको कुरा गर्नुभयो, तपाईँ चाहिँ अहिलेसम्म सिङ्गल हुनुहुन्छ कि डबल हुनुहुन्छ?
हजुर, अहिलेसम्म अब बिहे गरेको छैन, बिहे नगरेपछि सिङ्गलै भन्नु पर्ला, सिङ्गलै छु।
सिङ्गलै हुनुहुन्छ है, सिङ्गलमै ह्याप्पी हुनुहुन्छ जे होस्।
हजुर।
अनि यो यस्तो प्रोग्रामहरू पनि गर्छु भन्नुभयो, क्यारिकेचर पनि राम्रै गर्नुहुन्छ है।
हजुर।
अरू अरू कलाकारहरूसँग चाहिँ भेट भएको छ कि छैन तपाईँको?
हजुर, खासै भएको छैन, त्यही प्रोग्राममा जाँदाखेरि भेट्यो भने कहिलेकाहीँ चिनजान हुन्छ, त्यस्तै छ, खासै भएको छैन, त्यही दुई चारजनासँग चाहिँ भेट भएको छ।
दुई चारजनासँग भेट भएको छ है।
हजुर।
के भन्नुहुन्छ उहाँले यो तपाईँले क्यारिकेचर गरिरहँदा सुनाइरहँदाखेरि के प्रतिक्रिया दिनुहुन्छ?
राम्रै छ, अझै राम्रो गर्नु, अगाडि बढ्छु भाइ भन्नुहुन्छ, त्यस्तै छ।
भनेपछि राम्रै गर्नु, अगाडि बढ्नु भन्नुहुन्छ है।
हजुर।
अनि अहिले चाहिँ केमा तपाईँ हाल अहिले प्रोग्राम गरिराख्नु भएको छ कि?
हजुर, अहिले प्रोग्रामको पनि अवसर त आएको छ, स्टेज प्रोग्रामको, तर अहिले म गएको छैन, अहिले पढाइलाई निरन्तरता दिँदै कम्प्युटर सिक्दैछु।
हजुर, पढाइ सँगसँगै कम्प्युटर पनि सिक्दै हुनुहुन्छ है।
हजुर।
अनि सिरियलको अघि जुन सिरियलको कुरा भएको थियो, सिरियल पनि गर्दैछु भन्नुहुन्थ्यो, कुन सिरियल गर्नुभएको छ?
हजुर, 420 गरेको छु।
420 सिरियलको नाम।
हजुर।
दर्शकहरूले चाहिँ कसरी हेर्न पाउँछन् यो, कहाँबाट कसरी अनिल बराललाई सर्च गर्दा कहाँ गर्नुपर्ने, के गर्नुपर्ने, यो इन्टरभ्यू हेरिसकेपछि सबै दर्शकहरूलाई खुल्दुली हुनसक्छ, खोज्न सक्नुहुनेछ होइन?
हजुर, यो हजुर।
कसरी चाहिँ अनिल बराललाई पाउन सक्ने?
हजुर, यो युट्युब च्यानलबाट प्रसारण हुन्छ, युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।
युट्युब च्यानलबाटै है।
हजुर।
ठिक छ। अब हामी अलिकति फेरि क्यारिकेचरकै माहौल बनाऊँ होइन?
हजुर।
के छ अब, के के सुनाउने?
अब मैले लिस्ट ल्याएको छु यहाँनिर, जुन जुनको गर्छु भनेर सोच ल्याएको छु, उहाँहरूको चाहिँ ल्याएको छु मैले।
ओके, ल ल ठिक छ, लिस्ट हेरेर भन्नुहोस् होइन, यहाँलाई बेस्ट लाग्ने, राम्रो लाग्ने।
पाँडेको गर्न चाहन्छु अब म।
ओके, भद्रगोलको एकदमै रुचाइएको क्यारेक्टर उहाँको।
हजुर, रुचाइएको क्यारेक्टर।
ल
कठैभरि लोइ लोइ के छ बाबा, तपाईँहरूको हल्ली चल्ली मारी सन्चै त हुनुहुन्छ होला नि होइन?
अब यसैको कन्भर्सेसन गर्न चाहन्छु, जिग्री आउनुहुन्छ यतिकैमा।
एक्चुअली भन्नु पर्दा चाहिँ नि पाँडे सोल्टी,
कति ल्याङल्याङ गर्दो रहेछ बाबा, म यता सोधिरहेको छु, यो फेरि बिचमा आइरहेछ ल।
सोल्टी पुरै मलाई चाहिँ रक्षा मैचाङले ब्रेकअप दिने त।
कठैभरि लोइ लोइ मारी मलाई कस्तो कस्तो हिरोनीहरूले ब्रेकअप दिँदा त केही भएको छैन, मारी तँलाई रक्षा मैचाङले ब्रेकअप दिँदा यस्तो टेन्सन।
पुरै सोल्टीसँग चाहिँ कहिले पनि भेट हुने भएन क्या, मेरो कालो ल्याङ मात्रै गर्न थाल्छन्।
धन्यवाद।
ओके, एकदमै राम्रो यो जिग्री पाँडेको होइन। अब अलिकति हामी नेपाली मात्रै नसुनौँ, हिन्दीतिर पनि जाउँ। हिन्दीको आउँछ तपाईँलाई?
हजुर, पत्लुको गर्न चाहन्छु म।
मोटु पत्लुको? पत्लुको?
हजुर, पत्लुको।
ल ठिक छ।
अरे मोटु मोटु कुछ करो, जन the done आ रहा है।
धन्यवाद। र अब यतिकैमा जन the done आउनुहुन्छ।
मुझे छोड़ो, मुझे छोड़ो मोटु पतलू, मुझे छोड़ो, चिंगम सर चिंगम सर मुझे बचाओ, मोटू और पतलू मुझे मारेंगे।
धन्यवाद।
ओके, यो एकदमै राम्रो थियो है। यो पछाडि भनेको अब तपाईँ थुप्रै गर्नुहुन्छ, 100 भन्दा माथिकै गर्छु भन्नुभयो होइन।
हजुर,
सरासर अब तपाईँलाई म क्यारिकेचरै गर्न लाउँछु। अब चाहिँ अलिकति हामी राजनीतिक दलतिर पनि छिरौँ होइन। राजनीतिक क्षेत्रको अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको अलिकति सुनौँ न।
केपी शर्मा ओली भन्नुभयो होइन?
हजुर।
उहाँको चाहिँ अब नेताहरूले केपी शर्मा ओलीले भिटेनको गीत गाउँदा कसरी गाउनुहुन्छ?
चोरी बिहान परे चुरोट, दिउँसो परे चुरोट, चुरोटे चुरोट, तँलाई परे देउला डगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा। धन्यवाद।
ओके, एकदम राम्रो छ। अब बाबुराम भट्टराई।
हजुर, उहाँले पनि अब भिटेनकै गीत गाउनुहुन्छ, यही गीत गाउनुहुन्छ। बिहान पनि चुरोट, दिउँसो पनि चुरोट, चुरोटै चुरोट, त्यसलाई पनि दिउले नगर धेरै चिन्ता, ल 10 रुपियाँ पाइलट लिएर आइज चिन्ता।
ओके, यो गीत प्रचण्डले गाउँदा, पुष्पकमल दाहालले।
धन्यवाद। उहाँले गाउँदा मने बिहान पनि चुरोट, मने दिउँसो पनि चुरोट, मने चुरोटै चुरोट, मने तँलाई पनि दिउँला, मने धेर नगर चिन्ता, ला 10 रुपियाँ मने पाइलट लिएर आइज तिनटा। धन्यवाद।
अब यो गीत हाम्रो काङ्ग्रेसको नेता रामचन्द्र पौडेलले गाउँदा।
उहाँले गाउँदा
बिहान पनि चुरोट, दिउँसो पनि चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउँला, नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा। धन्यवाद।
ओके, एकदमै राम्रो छ। अब भूतपूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ शेरबहादुर देउवा।
उहाँले अब यही गीत गाउनु पर्दा कसरी गाउनुहुन्छ?
अच्छा बाबा, बिहान पनि चुरोट भयो, दिउँसो पनि चुरोट भयो, चुरोटै चुरोट, तँलाई पनि दिउँला भयो, धेर नगर चिन्ता, 10 रुपियाँ पाइलट लिएर आइज तिनटा भयो। धन्यवाद।
ओके, एकदमै राम्रो छ यो क्यारिकेचर होइन, यसलाई निरन्तरता दिनुहोला। अब हामी कुरा गरौँ, अब नेपालको हिरो हिरोइनीको पनि कुरा गरौँ, हिरोहरूको कुरा गरौँ। हिरोहरूको चाहिँ को कुनको गर्नुहुन्छ?
हजुर, गर्छु।
ओके, ल।
सर्वप्रथम राजेश हमालतर्फ जाऊँ।
ओके, राजेश हमालतर्फ जाउँ ल।
चाहिँ हेर्नुहोस्, चाहिँ म नेपालको नायक राज सवाल चाहिँ मलाई देशमा राज सवाल भनेर चिन्नुहुन्छ। चाहिँ मैले धेरै फिल्महरू पनि खेलिसकेको छु। चाहिँ म क्विज मेनिया पनि खेलाउँदैछु। धन्यवाद।
धन्यवाद।
ओके, यो पछाडि।
हजुर, यो पछाडि हुनुहुन्छ दिलीप रायमाझी।
ओके,
उहाँ बोल्दा कसरी बोल्नुहुन्छ?
चलि हेरौँ बाबा, चलि तपाईँको भाजीलाई चलि मैले पट्याउनको लागि के गरिनँ हेरौँ बाबा, तर तपाईँको भाजीले चलि मेरो मायालाई कहिले पनि बुझ्न सकिनँ। चलि हेरौँ, तपाईँको भाजीलाई म यति माया गर्छु कि चलि त्यो म भनेर पनि सक्दिनँ। हेरौँ, म तपाईँको भाजीलाई धेरैभन्दा धेरै चाहन्छु बाबा। चलि तर तपाईँको भाजीले मेरो मनको कुरा बुझिनँ हेरौँ बाबा, म धेर बोल्न चाहन्न अब, चलि यति नै भन्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद।
ओके, एकदमै राम्रो क्यारिकेचर छ। यतिको धेरै सुनिसकेपछि सबै दर्शकहरूलाई थाहा भइसक्यो तपाईँले 100 जनाभन्दा माथि प्लसकै क्यारिकेचर गर्नुहुन्छ होइन। त्यति धेरैको त अहिले गर्न सम्भव छैन, हामीसँग समय पनि एकदम कम छ। अन्तिममा होइन, अब कार्यक्रमबाट छुटिनु भन्दा अघि एउटा तपाईँलाई बेस्ट लाग्ने क्यारिकेचर सुनाइदिनुहोस् न।
अब योभन्दा अगाडि बेस्ट लाग्ने क्यारिकेचर भनेको चाहिँ
अब सबै साथीहरूले तैँले यस्तो चाहिँ गर्दा तिमीले यसको चाहिँ बोल्दा ठ्याक्कै हुन्छ है।
हजुर, सबैले रुचाउने त खड्काजी नै हुनुहुन्थ्यो। त्यसपछि अब सोच्नै पर्ने हुन्छ, अलिक राम्रो चाहिँ गर्न त अरू पनि गरिन्छ, त्यही पनि राम्रोतिर जाऊँ न भनेर। हजुर, अब म निर्चातिर जान चाहन्छु। निर्चा।
ओके, ल निर्चाको।
उहाँ बोल्दा कसरी बोल्नुहुन्छ? उहाँले फिल्ममा खेल्नु भएको छ।
हेर मास्टर, मेरो छोरी जबदेखि तिम्रो स्कुलमा पढ्न थाली तबदेखि मेरो छोरीको पढाइ दिन प्रतिदिन कमजोर हुँदै गएको छ मास्टर। यो के कारणले गर्दा भएको हो? तिमीले पढाउन नजानेर हो कि मेरो छोरीले पढ्न नजानेर हो? यही कुराको डिसिजन गर्न आएको हुँ म मास्टर। धेर बोल्न चाहदिनँ, हस्त धन्यवाद। धन्यवाद।
ओके, हामी पनि लगभग लगभग अब कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। बिदा मागेर जानुभन्दा अगाडि जति पनि यस चर्चित इन्टरटेनमेन्ट टिभी हेरेर बसिराख्नु भएको तमाम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म जाँदा जाँदै के भन्न चाहन्छु भने यदि तपाईँहरूसँग पनि कुनै किसिमका प्रतिभा छ भने लुकाएर नराख्नुहोला, सबै सामु देखाउनुहोला। त्यो तपाईँको सानो प्रयासले गर्दाखेरि भोलि पर्सि तपाईँ देशको लागि केही गर्ने युवक बन्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आफूमा भएको प्रतिभा लुकाएर नराख्नुहोला, अरू सामु देखाउनुहोला र आफ्नो घर आँगन सफा राख्नुहोला र मलाई साथ दिनुहोला। धेरैभन्दा धेरै तपाईँहरूको साथ मलाई धेरै नै चाहिन्छ, त्यस कारणले मलाई सपोर्ट गर्दै गर्नुहोला र म पनि तपाईँहरूलाई धेरै नै सपोर्ट गर्नेछु भन्दै यस कार्यक्रमबाट बिदा म पनि हुन चाहन्छु। हस्त धन्यवाद।
ओके,